दर्शकवृन्द, जिन्दगी यस्तै हो, कहिले उकालो कहिले ओह्रालो, कहिले सुख कहिले दुःख, यस्तै यस्तै कथाहरू हामीले ल्याउने कोसिस गरेका छौँ। आजको कथा छ इटहरीको एउटा सडकमा पसल पसलमा मागेर गुजारा गर्ने 50 वर्षीय मनकुमार राई, जो भोजपुरबाट सानैमा इटहरी झरेका रहेछन्। भोजपुर जिल्ला दिङला झ्याउपोखरी घर बताउने मनकुमार बुबा आमाको सानैमा देहान्त भएर वियोगमा परेपछि घर बस्न मन लागेन र छिमेकी काकीले दिएको केही पैसा बोकेर मधेसतिर झरेका रहेछन्। भत्ता लिएर कहिले दमक, कहिले बिर्तामोड, कहिले झापा हुँदै इटहरी आएर जसो तसो दिन काट्दै गए। कुनै बेला इटहरीका होटलहरूमा भाँडा पनि माझे। अहिले प्रायले उनलाई इटहरीमा चिन्दा रहेछन्। दिन काट्ने क्रममा एकजनासँग उसको बिहे पनि भयो। लकडाउन ताका उनलाई प्यारालाइसिस भएपछि जिन्दगी कठिन बन्न थाल्यो। काम पाउन छोडेपछि भौतारिँदै हिँड्दा हिँड्दै कुनै एउटा संस्थाले दुवैजनालाई आश्रय पनि दिए, तर त्यो धेरै दिन टिक्न सकेन। फेरि दुवै सडकमा आएर पसलतिर मागेर गुजारा चलाउन थाले। श्रीमतीलाई दम र प्रेसरको रोग लागेको थियो। 4 महिना अगाडि श्रीमतीको मृत्यु भएपछि जिन्दगी झन कष्टकर बन्न थाल्यो। त्यति बेलासम्म बुढी खोला आर्यघाटमा दुवैजना बस्दै आएका थिए। श्रीमतीको मृत्युपछि फर्केर पनि बुढी खोला जान मन लागेन। अहिले भने उनी इटहरी 5 स्थित गोजखानको टहरा नजिकै सुत्छन्। हिँड्न अति गाह्रो हुन्छ उसलाई, अहिले दिन काट्न मुस्किल छ र पनि के गर्नु, पापी पेटको लागि उनी बिहानै बाटो लाग्छन्। कसैले पैसा दिए त्यही पैसाले खानेकुरा किनेर खान्छन्, नत्र भोक भोकै रात काट्छन्। यस्तै क्रममा हामीले उनलाई बाटोमा बिजोक अवस्थामा देख्यौँ र सोधपुछ गऱ्यौँ। कथा सुनेर मन कटक्क खायो र केही सहयोगी माझसम्म पुगोस् भन्ने हेतुले हामीले यो भिडियो निर्माण गरेका छौँ।
अब बनाउनु पर्दैछ मैले फोटो।
तपाईँ पहिलाको तपाईँको घर जो भोजपुरमा चाहिँ को को हुनुहुन्छ?
मेरो भसुरमा कोही पनि छैन।
कोही छैन।
15 वर्ष उमेरमा हुँदा मेरो बाउ बितेको।
दाजुभाइ आफन्त
बाउको
कोही हुनुहुन्न अहिले है? बिजोग हो। आमा पनि हुनुहुन्न, दाजुभाइ पनि हुनुहुन्न?
मेरो छैन।
दर्शकवृन्द, पहिलो चरणमा हामीले उनको शरीरका पुराना कपडा फेरेर नयाँ लुगा लगाइदिने, नङ काटिदिने, सरसफाइ गरिदिने विचार गरी हामीले आफ्नै घरमा लगेर कपडा फेरिदियौँ, सरसफाइ गरिदियौँ र होटलमा लगेर खाजा खुवाई बिदा गरिदिएका छौँ। साँच्चै यस्ता मानिसहरूलाई सहयोगको अति नै खाँचो छ। मन्दिर, गोम्बा र चर्चमा गएर लगाइने धर्मभन्दा गरिब दुखी र असहायको सहयोगले धेरै धर्म मिल्छ भन्ने हामीले महसुस गरेका छौँ र यो भिडियो निर्माण गरेका छौँ। कृपया यो भिडियोलाई सक्दो सेयर गरी सहयोगी मनसम्म पुर्याइदिन हामी अनुरोध गर्दछौँ र तपाईँलाई लागेको स्वतन्त्र विचार कमेन्टमा राखी हामीलाई सहयोग गरिदिन हुन अनुरोध गर्दछौँ।
घिसिउँदै घिसिउँदै।
यहाँ सिटीमा जान्छु,
ए
आउँदा
श्रीमतीको फोटो कहाँ धुलाएर राख्नु भएको छ होइन?
हजुर
श्रीमतीको फोटो
पर छ। अब बनाउनु पर्दैछ मैले फोटो।
तपाईँ पहिलाको तपाईँको घर जो भोजपुरमा चाहिँ को को हुनुहुन्छ?
मेरो भसुरमा कोही पनि छैन।
कोही छैन।
15 वर्ष उमेरमा हुँदा मेरो बाउ बितेको।
दाजुभाइ आफन्त
बाउको
कोही हुनुहुन्न अहिले है? बिजोग हो। आमा पनि हुनुहुन्न, दाजुभाइ पनि हुनुहुन्न?
मेरो छैन।
काका
के त बाबु यो मेरो बुढी कति
ठिक छ, नरहनु, अब त्यस्तै हो होइन। अनि अब कोही छैन आफन्त दाजुभाइ खालहरू कोही हुनुहुन्न?
मेरो दाइ छैन।
तपाईँ के थरी हो? राई?
म राई हो, म चामलिङ दुमसा।
के राई हो? ए छैन। अहिले मतलब कोही नै छैन तपाईँको, मतलब दाजुभाइ खाल
एउटा दाजु छ अरे,
ए सुत्नु सुत्नु सुत्नु।
अहिलेसम्म देखेको छैन।
टेन्सन नगर्नु,
एकदमै दुःख छ दर्शक। अब यो बाबै एक्लै
लडेर मर्नु पायो भने के
होइन, त्यस्तो त भन्नु भएन।
त्यस्तो भन्नु हुँदैन। अनि तपाईँलाई त सङ्घ संस्थाले जाउँ भनेको रहेछ, तपाईँले जहाँ मान्नु भएन छ।
होइन। संस्थामा त म जान्न, एकचोटि म पुगेँ कि म एकचोटि देखेर चाहिँ म होइन, मलाई चाहिएन मलाई त्यस्तो त।
तपाईँ उल्टो ठाउँमा जानुभयो नि त, तपाईँ जानुपर्ने ठाउँमा जानु भएन, अर्कै ठाउँ जानुभयो। त्यो माया घर गएछ कि
म माया घर पनि गएँ, माथि मूलघाट पनि पुगेँ है। कोही आफ्नो छोरीचेली हुन्छ, कोही आमा बाउ हुन्छ, बिहान बिहान उठेर रविले हेर्छ, मर्दाखेरि पनि छोपेर जाने जिनिसहरू देख्नुपर्छ नि।
नाङ्गै पारेर नुहाइदिन्थ्यो अरे कि, त्यो चाहिँ मन परेन अरे होला।
अब ठिक छ, अब अलिक राम्रो, त्योभन्दा राम्रो अलिक संस्था हुन्छ, तपाईँलाई हेरविचार गर्छ
म बिहान त म जाँदिनँ नै है सर।
त्यस्तो।
म पहिला राजा मर्दा म उहीँ थिएँ है।
अनि तपाईँलाई कस्तो खालको सहयोग पायो भने चाहिँ तपाईँलाई खुसी हुन्छ ल भन्नु त?
म यत्तिकै जिन्दगी बिताउँछु सर, म यतिकै जिन्दगी बिताउँछु। काहीँ मऱ्यो मरियो।
सरसहयोग कसैले गरेर अलिकति होइन तपाईँलाई राम्रो गरिदियो भने, कसैले अलिकति राम्रो गरिदियो भने त तपाईँ जानुहुन्छ होला नि त।
अब मैले कति गरिसकेँ
दिदी यता बस्दिनँ, ए दिदी यता बस्दिनँ।
सहयोग त अब मैले थुप्रै गरिसकेँ,
यहाँका वरिपरि समाजले तपाईँलाई कतिको सहयोग गर्छ? खाना यसो दिन्छ, यसो गरिरहनु भएको छ?
गरिराख्नु भएको छ।
आज के खानुभयो तपाईँ?
मैले बसपार्कमा भात खाएर आएको, मैले उतै नास्ता खाएँ।
भात खानु।
आएर अनि यहाँ सरले आउँछु भन्नुभयो र अनि एकछिन त्यहाँ बसेँ, यहाँ बाहिर बस्नुभएछ, एकछिन भाइहरूसँग गफ गरेँ।
कसैलाई लगेर तपाईँलाई पाल्छु म चाहिँ आफ्नै बुवा आफ्नै बाबा सम्झेर भनेर त्यसरी अब तपाईँलाई
अब गएर पनि के गर्नु, मेरो एउटा हात चल्दैन
होइन ठिक छ, तपाईँलाई पाल्छ राम्रो।
त्यही नसक्नेलाई त पाल्ने हो, सक्नेलाई त कसले गर्छ? सक्नेले त काम गरेर खाने हो नि।
अब त्यस्तो कोही पाल्छु मेरो आफ्नो चाहिँ बाबामा सम्झेर अथवा आफन्त सम्झेर भन्यो भने त तपाईँ जानुहुन्छ होला नि। त्यो त बिजोग हो तपाईँको, हेर्नु त यस्तो बाटोमा
होला चामलिङ राईहरूको पनि सङ्घ संस्था होला।
होइन। मेरो एकपल्ट होइन, एकपल्ट मेरो साथीलाई भेट्छु अनि मात्रै साथीसँग गफ गर्छु।
हो। साथी चाहिँ को हुनुहुन्छ
मेरो साथी भनेको पत्रकार हो, पत्रकार।
हजुर? ए
ए के नाम हो?
उसको तपाईँहरूले चिन्नु पनि हुन्छ। पहिला यहाँ काम चाहिँ यहाँ गर्नुहुन्छ, के अरे पुस्ता पसल को अङ्कल आन्टीहरूले पनि मलाई चिन्छ है राम्ररी।
भोलि जस्तै तपाईँ मेरो पसलमा आउनुहुन्छ होइन, त्यहाँ सफारीमा लगेर घुमायो भने तपाईँले देखाउनुहुन्छ?
म
देखाउनुहुन्छ नि होइन? तपाईँले पहिला काम गरेको ठाउँ
अब काम गरेको ठाउँ त ती तपाईँकै अगाडि त छ नि।
तपाईँको हो त्यहाँ।
मैले काम गरेको त्यही पहिला सुरुमा धरानबाट आउँदा जय नेपाल हो, त्यहाँ 5 वर्ष गरेँ।
त्यहाँ तपाईँलाई तलब दियो कि दिएन?
त्यहाँबाट उता कञ्चनजङ्घा गरेँ। ठुल्ठुलो काम, ठुल्ठुलो होटलमा बसेको।
तलब दियो कि
अब सानो होटलमा त बस्दै बसिनँ। अब
तलबहरू चाहिँ दियो कि दिएन? काम गरेको तपाईँलाई काम गरेको तलबहरू दियो कि दिएन?
सबैले दियो मलाई। त्यही एउटा त्यो झुन्डेर मर्नेले चाहिँ अलिकति बाँकी थियो, त्यति दिएको।
झुन्डेर मऱ्यो अरे कुन चाहिँ?
त्यो दिल्ली कार्की लालीमा होटल हो।
हो,
लालीमा होटलमा काम गर्नु।
त्यो झुन्डेर मरेको त
त्यो त्यसको मैले 16 वर्ष जागिर खाएँ।
16 वर्ष काम गर्नुभयो।
अब सरकारीको जागिर भने मैले पेन्सन पाएको हो, अब के गर्नु।
कति दिन्थ्यो तपाईँलाई महिनाको?
महिनाको मेरो त्यहाँनिर पहिला सुरुमा काम गर्दाखेरि 10,000 थियो। अनि पछि गर्दै गएपछि काम पनि बढ्दै गयो। काम बढ्दै गएपछि अनि मैले भने मलाई 10,000ले नपोसाउने भयो भने अनि म निक्लिन आँटेको थिएँ। अनि त्यहाँबाट त्यस्तै 20,000 जस्तो थियो।
अहिले अब दुःख छ तपाईँलाई? ब्याङ्क ब्यालेन्स छ,
हजुर, त्यस्तै अलिअलि सम्भव छ।
खाना लाउन दुःख छ, उपचार भएको छैन होइन? प्यारालाइसिस तपाईँको हात नचलेको कति भयो?
यो मेरो बिमारी त कोरोनादेखि भएर भेटेको हो।
श्रीमतीसँग कति वर्षसँगै जिउनु भयो तपाईँ?
श्रीमतीसँग मेरो त अब मैले बिहा गरेर ल्याएको 25 वर्ष भयो। अब यो 25 वर्ष पुगेपछि ठ्याक्कै बित्नु भयो। प्रेसरले हानेछ क्या, प्रेसरले पनि हानेछ। अनि उठाएर लगेर तल सरकारी हस्पिटल लगेँ, त्यहाँबाट अनि
दमको पनि बिमार छ भनेको होइन?
दमको बिमार पनि थियो। अब त्यति चाहिँ जाने क्या।
त्यही त दुईजना सँगै हिँड्नुहुन्थ्यो क्या हाम्रो अगाडितिर,
ल अब ठिक छ, अब
होइन?
त्यो जुन तपाईँले त्यो भाउजूले भन्नुभएको छ नि, त्यो धरानमा देखेको त्यसलाई चाहिँ बरु कोसिस गरिदिने नि, बरु म बरु होइन लागेको हात पनि हुन्छ, त्यो त्यही कान्छी आयो भने पनि हुन्छ।
फोटो भए त म खोजिदिन्छु।
उसको छोरीले पनि भन्दैछ मलाई अब चाहियो भन्दै,
ल ठिक छ, नरुनुहोस् कि। अब हामीले सकेसम्म चाहिँ आम दाजुभाइ दिदीबहिनी आमा बुवाहरूलाई यसो यो जानकारी गराउने हो। अब तपाईँलाई उहाँहरूले तपाईँको दुःख देखेर सहयोग गर्नुभयो, तपाईँलाई लगेर म पाल्छु भन्यो भने तपाईँ जानुपर्छ है।
म बिहान त म जाँदिनँ सर, म मरे पनि जान्न। बरु त्यहाँ गएर बस्नुभन्दा बरु कोसी गएर आम फालेर
किन त्यस्तो त? तपाईँको राम्रो हेरचाह हुन्छ नि त, तपाईँलाई सरसफाइ हुन्छ, उपचार हुन्छ।
म जान्न। म
सङ्घ संस्थाबाट एकदम विरक्त भएको।
पहिल्यै म राजा मर्दाखेरि म उहीँ थिएँ कि, म उहाँ चाहिँ जाँदिनँ, म काबु भएको छु त्यहाँ बस्नु।
अरू अरू अन्य ठाउँमा हुन्छ। भोलि तपाईँ बिस्तारो सरको दोकान देख्नु भएको छ नि, आउनु सक्नुहुन्छ?
देखेको आउँछ कि गोर्खा देखेको त हो।
त्यहाँ 10 बजीतिर आउनु कि,
ल
अनि तपाईँलाई त्यहाँ सफारीमा घुमाउँला ल।
ल हुन्छ। अब अहिले यति कुराकानी गऱ्यौँ, भोलि पनि कुराकानी गरौँला है। हुन्छ। नराउनुहोस् दर्शकबिन, एकदमै बिजोक अवस्थामा। नाम एकचोटि फेरि भनिदिनुहोस्। अनि तपाईँ के छ अब तपाईँ
मेरो नाम त मनकुमार राई हो,
मनकुमार चामलिङ होइन? चामलिङ राई।
म चामलिङ हो, चामलिङ
सहयोग चाहनुहुन्छ?
दर्शकवृन्द, उहाँ चाहिँ मनकुमार चामलिङ
सहयोग चाहनुहुन्छ नि तपाईँ होइन? कसैले गर्यो भने होइन, गर्दैछु भने
भोजपुर जिल्लाको दिङलाबाट एकदम धेरै वर्ष अगाडि झर्नु भएको थियो।
भोलि आउनुहोस् ल।
उहाँको उमेरै 50-51 वर्षको भइसकेको छ।
मनकुमार राई।